एमाले माओवादी एकता, असहमति बीच दाउपेचको सहमति, मानभवन वार्तादेखि कदमबास अडानसम्म। समग्रमा आम निर्वाचन 2074को मत परिणाम वाम गठबन्धनको पक्षमा थियो। एमाले र माओवादी दुवैतर्फका कार्यकर्ता उत्साहित थिए। दुवैतर्फकाले सपनाको आलिशान महल ठड्याउन थाले। चोक चौतारामा, चिया पसलहरूमा यस्ता अनुमानहरू सुनिन थाले, अब कम्युनिस्ट गठबन्धनले कम्तीमा 50 वर्ष खान्छ र त्यो विशाल लाल साम्राज्यको स्वप्न महलमा सत्तारूढ हुँदै थिए एमाले अध्यक्ष केपी शर्मा ओली। निर्वाचन र मतगणना समयमै सम्पन्न भए पनि संवैधानिक र कानुनी जटिलताका नाममा प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया ढिला भयो। 21 मङ्सिर 2074मा सकिएको चुनावको 2 महिना बित्दासम्म पनि देशले नयाँ प्रधानमन्त्री पाउन सकेन। यो प्रधानमन्त्री हुने विषयसँग मात्र सम्बन्धित राजनैतिक सकस थिएन, बरु 17 असोज 2074मा दुई पार्टीबीच एकता गर्ने उद्देश्यसहित बनेको वाम गठबन्धनलाई निरन्तरता दिँदै पार्टी एकता गर्ने मार्गचित्रमा आइपरेको खाडल समेत थियो। यदाकदा त गठबन्धन नै तोडिएला जस्तो हुन्थ्यो। स्वप्न महलमा बस्न नपाउँदै महल भत्ताभुङ्ग हुने हो कि भनेर कम्युनिस्ट कार्यकर्ता घरिघरि निराश हुन्थे। त्यसो नहोस् भन्ने आशा गर्दै नेताहरूका बैठक भेटघाटतिर निहाल्थे। फागुनको पहिलो सातातिर बल्ल वाम गठबन्धन ट्र्याकमा आयो। एमाले माओवादी एकताको कोर्स लिकमा फर्कियो। 2073 कार्तिकमा संसदको बैठक स्थलमै ओलीले प्रचण्डलाई भनेका थिए, तपाईंसँग कुरा गर्न त परै जाओस्, अनुहार हेर्न पनि मन छैन। त्यसबेला प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएका थिए र संविधान संशोधनको उनको प्रयासमा ओलीको अवरोध जारी थियो। 1 फागुन 2074मा प्रचण्ड निकट व्यवसायी शारदा प्रसाद अधिकारीको मानभवन स्थित निवासमा प्रचण्ड ओली बीच 1 घण्टा कुरा भयो। नेतृत्व, संगठन, सरकार र नीतिका विषयमा मोटामोटी सहमति जुट्यो। प्रचण्ड ओली दुवै एकीकृत पार्टीमा अध्यक्ष वा बराबरको सहअध्यक्ष हुने, आलोपालो प्रधानमन्त्री बन्ने, छरितो पार्टी संगठन बनाउने र तत्काल मिल्ने सैद्धान्तिक विषय टुङ्ग्याउने, मिल्न बाँकी विषय चाहिँ महाधिवेशनमा लैजाने गरी एकतामा अगाडि बढ्ने सैद्धान्तिक सहमति बन्यो। अनेकौं आशंका मेट्दै ओली प्रचण्डले सहमति जुटाएपछि एकता हुने करिब करिब सुनिश्चित भयो। 1 फागुनमा ओलीसँग वान अन वान संवादमा जानुअघि प्रचण्ड दुईवटा कार्यक्रममा सहभागी भए। पहिलो पार्टी मुख्यालयमा भएको जनयुद्ध दिवस र दोस्रो चितवनमा एक विद्यालयको वार्षिकोत्सव। प्रचण्ड छोटो समयका लागि हेलिकप्टरमा चितवन पुगे, सम्बोधन गरेर फर्के। 29 माघमा ओली प्रचण्डबीच 2 घण्टा संवाद भएको थियो। सो संवादका आधारमा बनेको विश्वासको जगमा जनयुद्ध दिवसमा प्रचण्डले समाजवादको मार्गचित्र सुनाउन भ्याए। अब समाजवादी क्रान्तिको अभिभारा हाम्रा अगाडि आएको छ। समाजवादका लागि झन ठूलो जनताको साथ र शक्ति आवश्यक हुन्छ। त्यो शक्ति सञ्चय गरेर अघि बढ्न नेपालका सबै कम्युनिस्टहरू एक बन्न जरुरी छ। अहिलेको ऐतिहासिक वस्तुगत अवस्था यही हो। इतिहासको यही आवश्यकतालाई बोध गरेर नेकपा एमालेसँग पार्टी एकता हुँदैछ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाजको राजनैतिक, सामाजिक, आर्थिक रूपान्तरणमा जनयुद्धको विशेष भूमिका रहेको कुरा बुझ्नु भएको छ। सम्भवतः हामी ऐतिहासिक जनयुद्धकै दिन पार्टी एकता टुङ्गोमा पुर्याउने कोसिसमा छौँ। ओली र प्रचण्ड पालैपालो प्रधानमन्त्री बन्ने सहमति बनेको अनौपचारिक सूचना बाहिर आइरहेका बेला प्रचण्डले गृह जिल्ला चितवन पुगेर आफू ढिलो चाँडो प्रधानमन्त्री बन्ने सन्देश दिए। उनले भने, अझै कुरा टुङ्गिएको त छैन, तर ढिलो चाँडो प्रधानमन्त्री भएर आउँछु। म तुरुन्तै प्रधानमन्त्री भए पनि वा अलि ढिला भए पनि तपाईँहरूकै साथमा रहनेछु। प्रचण्डले आत्मविश्वासका साथ यस्तो अभिव्यक्ति दिएर ओलीलाई सन्देश दिएका थिए, तपाईँ आलो पालोका लागि तयार हुनु भएन भने मसँग विकल्प छन्। 2 फागुन 2074मा एमाले र माओवादी बीच पार्टी एकतासहित शक्ति बाँडफाँडका महत्त्वपूर्ण मुद्दामा अन्तिम निर्णय लिन दिनभरि बैठक बस्यो। पहिला ओली र प्रचण्ड बीच एक्ला एक्लै कुरा भयो। त्यसपछि एमाले स्थायी कमिटी बैठक बस्यो। माओवादी नेताहरूबीच अलग्गै छलफल भयो। त्यसपछि दुवै पार्टीका शीर्ष नेता रहेको एकता संयोजन समितिको बैठक बस्यो, तर बैठक तनावपूर्ण भयो। ओली र माधव नेपालले प्रचण्डलाई जनताका बहुदलीय जनवाद मान्नै पर्ने जिकिर गरे। उनीहरूको भनाइमा जबज नमान्नु माओवादीको पूर्वाग्रह बाहेक केही थिएन। जबजकै कारण माओवादी शान्ति प्रक्रियामा आएको ती दुई नेताको व्याख्या आयो। जबज नभएको भए माओवादी शान्ति प्रक्रियामा आउँदैनथ्यो। पृष्ठभूमिसहित ओली र माधवले जबजको व्याख्या गरेपछि माओवादी नेताहरूलाई कोठाभित्र थुनेर मुक्का हाने जस्तो भयो।
माओवादीहरू बैठकमै निसासिए जस्ता भए। प्रचण्डलाई फसिएछ क्या हो भन्ने लाग्यो। जबजबारे दुई कम्युनिस्ट समूहका भिन्ना भिन्नै धारणा थिए। माओवादीहरू त्यसलाई एक सामान्य संसदीय प्रणाली मान्ने कम्युनिस्ट समूहको सामान्य कार्यक्रम र कार्यदिशा मान्दथे। एमाले नेताहरू भने जबज भनेको शान्तिपूर्ण लोकतान्त्रिक विधिबाटै समाजवाद र साम्यवादमा पुग्ने सच्चा बाटो, समुचित सैद्धान्तिक मार्गदर्शन हो भन्थे। एकीकृत पार्टीको मार्गदर्शक सिद्धान्त पनि एमालेकै जनताको बहुदलीय जनवादलाई बनाउनु पर्ने उनीहरूको तर्क थियो। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले ओली र प्रचण्डको व्यवस्थापनले मात्र एकता नहुने भन्दै अरू नेताहरूको व्यवस्थापनको पनि टुङ्गो लगाउन माग गरे। बैठक निकै लम्बियो। माओवादी नेताहरूलाई एकता प्रक्रियामा ब्याक गियर लागे जस्तो भयो। ओली र माधव नेपालले माओवादी नेताहरूलाई एकता प्रक्रियाबारे पुनर्विचार गर्नुपर्ने ठाउँमा पुर्याइदिए। उनीहरूलाई लाग्यो एकता रोकेर एमालेकै नेताहरूले बचाइदिए। त्यस रात प्रचण्डको मनमा धेरै कुरा खेले। रातभरि निदाउन पनि सकेनन्। प्रचण्डले भोलिपल्ट अर्थात् 3 फागुनको बिहान पार्टी हेडक्वार्टर बैठक बोलाए। अघिल्लो दिन एमाले नेताहरूसँग भएको बाजाबाजको बेली विस्तार सुनाए। निकै अघि बढिसकेको एकता प्रक्रिया भत्काउन उनलाई मन थिएन। तसर्थ प्रचण्डले एमालेमाथि दबाव बनाउने रणनीति अख्तियार गरे। माओवादीमा ओलीलाई प्रधानमन्त्रीमा समर्थन गर्ने निर्णयसहितको पत्र राष्ट्रपति कहाँ पठाउने तर पार्टीका तर्फबाट सरकारमा मन्त्री नपठाउने निर्णय भयो। ओली र प्रचण्डले हस्ताक्षर गरेको पत्र शीतल निवासमा बुझाइयो। 275 सदस्यीय प्रतिनिधि सभामा एमालेका 121 र माओवादीका 53 सदस्य थिए। ओलीको औपचारिक दाबीपछि प्रधानमन्त्री देउवाले पदबाट राजीनामा दिए। लगत्तै राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीमा ओलीलाई नियुक्त गरिन्। अचम्म यो भयो कि ओली प्रधानमन्त्रीमा पहिला नियुक्त भए, पछि उनको पार्टीले उनलाई पार्टीको संसदीय दलको नेतामा चयन गर्यो। प्रक्रियाको हिसाबले यो उल्टो थियो। संवैधानिक बहस उठ्न सक्थ्यो, तर कसैले मतलब गरेन। ओली प्रधानमन्त्री बनेको अर्को दिन प्रचण्ड माओवादीको संसदीय दलको नेता चयन भए। माओवादीको असन्तुष्टिको असर ओलीको शपथ ग्रहण समारोहमा देखियो। सरकारलाई समर्थन दिने पत्र एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा पठाएर प्रचण्ड एक सामान्य कार्यक्रममा भाग लिन सिन्धुलीतिर लागे। तर उनले पुनर्विचार गरे, शिष्टाचार त पूरा गर्नुपर्छ। सिन्धुलीबाट हेलिकप्टरमा फर्के र शपथ ग्रहण समारोहमा उपस्थित भए। शपथ ग्रहणलाई दोस्रो प्राथमिकतामा राखेर प्रचण्डले असन्तुष्टिको सन्देश दिए। शपथ ग्रहण समारोह खल्लो भएकोमा प्रधानमन्त्री ओली चिन्तित थिए। मन्त्री नपठाएर प्रचण्डले निरन्तर दबाव बनाइरहेका थिए। ओलीले संवादका लागि प्रचण्डलाई बोलाए। 5 फागुनमा प्रचण्ड ओली निवास बालकोट गए। ओली प्रचण्डबीच बालकोटमा फेरि एक्ला एक्लै र लामो संवाद भयो। ओलीले 2 फागुनमा मानभवनमा भएको घोचपेचको प्रसङ्ग कोट्याउँदै भने, मेरो ठूलो गल्ती भयो, मैले त्यसरी बोल्नु हुँदैन थियो। जबजमा मेरो व्याख्याले तपाईँहरूलाई धेरै नै पिन्च भयो। अब छलफल गरौँ, केमा सहमति गर्ने हो गरौँ। सरकार गठन भइसक्यो, अब के के कुरा मिलाउने हो तपाईँ लेख्नुहोस्, म सही गर्छु। 2 गते भाँडिन खोजेको एकता 5 गते साँझमा यसरी ब्याक टु ट्र्याक भयो। 3 दिन मन्त्री नपठाएर ओलीलाई गल्ती महसुस गर्न बाध्य पारिएको प्रचण्डको बुझाइरह्यो। एकतामा विदेशी मुभ। 5 फागुनमा प्रचण्ड महोत्तरी पुगेका थिए। यहाँ उनले कसैको नाम त लिएनन्, तर अन्तर्राष्ट्रिय शक्तिले पार्टी एकता भाँड्ने प्रयत्न गरेको बताए। उनले भने, वाम एकता नहोस् र जनताले विकास र समृद्धिको यात्रा प्राप्त गर्न नसकुन् भनेर देशी विदेशी प्रतिक्रियावादी लागि परेका छन्। कहिले माओवादी त कहिले एमालेलाई प्रलोभन र धम्की दिने काम भएको छ, तर यो षड्यन्त्र पूरा हुन दिइने छैन। प्रचण्डको सङ्केत दक्षिणी छिमेकीतिर थियो। सम्भवतः यही क्रममा चिनिया पक्षले मुभ सुरु गर्यो। चिनियाहरू नेपालका कम्युनिस्टहरू एक भएको हेर्न चाहन्थे। वाम गठबन्धन निर्माणदेखि एकतासम्ममा चिनिया चासो र सद्भाव रहेको मानिन्थ्यो। एक चिनिया उच्च अधिकारी काठमाडौँ आएको बेला दुई पार्टीबीच वाम गठबन्धन हुँदै पार्टी एकता गर्ने 7 बुँदे सहमति बनेको थियो। 7 फागुनको साँझपख चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री ए झाउ नेपालस्थित चिनिया राजदूतलाई लिएर विमानस्थलबाट सिधै खुमलटार स्थित प्रचण्ड निवास पुगे। 1 घण्टा गोप्य छलफल भयो। चिनिया टोली सुटुक्क निस्कियो। चिनिया टोलीले त्यहाँबाट सिधै बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग भेट गर्यो। चिनिया टोली निस्केको 15 मिनेटपछि साँझ 7 बजे बालुवाटारमा पार्टी एकता संयोजन समितिको बैठक आयोजित थियो। यो प्रकरणमा चिनिया मुभ थियो भन्ने सन्देश नजाओस् भन्नेमा ओली प्रचण्ड निकै सचेत थिए।
त्यसैले दुवै भेटको फोटो समेत खिचेनन्। पार्टी एकता संयोजन समितिको बैठकमा राति 9 बजेपछि दुई पार्टीबीच पार्टी एकीकरण पूर्वको 7 बुँदे सहमति भयो। निकै ठूलो चासो, कसरत तथा अन्तर्राष्ट्रिय सद्भाव र दबावमा एमाले माओवादी बीच यो सहमतिलाई ती दुई दलका नेताले एकीकरणका प्रारम्भिक आधारहरू नाम दिए। एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्ड बाहेक एमालेका नेताहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र ईश्वर पोखरेल तथा माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले हस्ताक्षर गरे। यति धेरै नेताहरूले हस्ताक्षर गर्नुको अर्थ एकतालाई बलियो र विश्वसनीय बनाउनु थियो। यी नेताहरू पार्टी एकीकरणका लागि बनेको संयोजन समितिका सदस्य थिए। सहमतिको पहिलो बुँदामा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र दोस्रोमा निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद राख्ने निधो भयो। तेस्रो बुँदामा नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद अन्तर्गत अवलम्बन गरेको शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यता र शान्ति सम्झौता र त्यसपछिका लोकतान्त्रिक अभ्यासद्वारा नेकपा माओवादीको पनि शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यतामा समान धारणा रहेको तथ्यमा दुवै पार्टी स्पष्ट रहेको उल्लेख थियो। चौथो बुँदामा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादीले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीको जनवाद सम्बन्धी विषयमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिने उल्लेख गरियो। पाँचौं बुँदामा अन्तरिम राजनैतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुरूप पार्टी सञ्चालन गर्ने विषय समेटियो। छैठौं बुँदामा उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गर्ने तथा सातौं तथा अन्तिम बुँदामा आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा समझदारीका साथ सम्पन्न गर्ने सहमति थियो। सहमतिमा शक्ति बाँडफाँडको विषय थिएन, जसलाई विगतमा जस्तै जेन्टलम्यान एग्रिमेन्टका रूपमा हेरियो। संगठनात्मक तथा विधान मस्यौदा कार्यदल र प्रतिवेदन लेखन कार्यदल गठन भयो। संगठनात्मक विधान मस्यौदा कार्यदललाई संगठन लगायत पार्टी सञ्चालनका आधारभूत विषयमा टुङ्गो लगाउने जिम्मा दिइयो। एकता प्रतिवेदन कार्यदलले एकीकृत पार्टीको प्रतिवेदनको मस्यौदा लेख्ने जिम्मा पायो। संगठनात्मक कार्यदलमा एमालेबाट ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र वेदुराम भूषालको नाम थियो। माओवादीबाट रामबहादुर थापा, गिरिराजमणि पोखरेल, जनार्दन शर्मा, मातृका यादव र वर्षमान पुन थिए। अर्को समितिमा एमालेबाट माधव नेपाल, भीम रावल, प्रदीप गेवाली, सुभाष नेमुवाङ र रघुजी पन्त तथा माओवादीबाट नारायण काजी श्रेष्ठ, देव गुरुङ, पम्फा भूषाल र देवेन्द्र पौडेल थिए। सहमति भएको अर्को दिन चिनिया उपमन्त्री ए झाउले प्रधानमन्त्री ओली, माओवादी अध्यक्ष प्रचण्ड र कङ्ग्रेस सभापति देउवासँग औपचारिक भेट गरे। सबै नेताको सचिवालयले भेटको प्रेस नोट जारी गरे। औपचारिक भेटमा उपमन्त्री ए झाउले सहमतिले चीन उत्साही भएको सुनाए। प्रचण्डको सचिवालयले भेटपछि भन्यो, भेटमा नेपालको पछिल्लो राजनैतिक घटनाक्रम तथा नेपाल र चीनबीचको आपसी हित तथा चासोका विषयमा छलफल भयो। उपमन्त्री झाउले एमाले र माओवादी बीचको एकताबारे चासो राख्नु भएको थियो। उपमन्त्री झाउले दुई पार्टीबीचको एकीकरणले आफूहरू खुसी भएको सुनाउनुभयो। नेपाल सरकारका तर्फबाट चीन सरकारसँग यसअघि भएका सहमति तथा सम्झौता व्यवहारमा रूपान्तरित हुने विश्वास लिनुभयो। एकीकृत पार्टीलाई चीनको तर्फबाट पूर्ण सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपमन्त्री झाउले प्रतिपक्षी दलका नेता देउवालाई पनि भेटे। देउवाले प्रधानमन्त्रीबाट राजीनामा गरेपछि चीनले गरेको यो पहिलो कूटनीतिक भेट थियो। आफूले भेटेका नेताहरूलाई उपमन्त्री झाउले चिनिया राष्ट्रपति सी जिनपिङले लेखेको पुस्तक the governance of China 2 हस्तान्तरण गरे। चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले हरेक पल्टको भेटमा यी कम्युनिस्ट नेताहरूलाई सोध्ने एउटै प्रश्न थियो, तपाईंहरूको एकता चाहिँ कहिले हुन्छ? स्थिर सरकार र कम्युनिस्ट पार्टीसँग चीनले सम्बन्ध राख्न चाहेको थियो। संविधान जारी भएपछि पनि पटक पटक सरकार परिवर्तन भएकोमा चिनियाहरू बेखुसी थिए। चिनिया उपमन्त्री काठमाडौँमा रहेकै बेला 8 फागुन 2074मा साउथ चाइना मर्निङ पोस्टले नेपाल चीन सम्बन्धका कतिपय आयामको चर्चा गर्दै एक रिपोर्ट छाप्यो। देवाशिष रोय चौधरीको उक्त रिपोर्टमा प्रधानमन्त्री ओलीले चिनिया नेतृत्वमा बन्ने भनिएको 2.5 अर्ब अमेरिकी डलरको बुढीगण्डकी जलविद्युत परियोजना पुनः सुरु गर्ने बताएका थिए। रिपोर्टमा अघिल्लो भारत मैत्री सरकारले यो परियोजना रद्द गरेको भनिएको थियो।
ओली अघिको देउवा सरकारले यो योजना चीनलाई दिने निर्णय रद्द गरेको थियो। रिपोर्टमा प्रधानमन्त्री ओलीले चीनसँग सम्पर्क बढाउने संरचना निर्माण गरेर भारतमाथिको निर्भरता कम गर्न चाहेको उल्लेख थियो। चीनले छिङ्गी तिब्बत रेलमार्गलाई सन् 2020सम्म नेपालको सीमासम्म विस्तार गर्ने लक्ष्य लिएको छ। सो मिडिया रिपोर्टमा भारतसँगको सम्बन्ध समय सान्दर्भिक रूपमा परिमार्जन गर्न पनि चाहेको ओलीको भनाई यसरी आयो। चीनले आफ्नो रेल सञ्जाललाई सिगात्से र त्यसपछि तिब्बतको केरुङमा ल्याइ पुर्याएपछि यसलाई नेपालसम्म विस्तार गर्न सजिलो हुन्छ। नेपालतर्फ तिब्बतभन्दा कम उचाइ पनि पर्छ। यथार्थमा जमिन केरुङबाट होचिँदै आएको छ। यसको अलावा नेपाल र चीनलाई जोड्ने 3 सडकहरू निर्माणाधीन छन्। यी सडकहरू केही वर्षमा तयार हुनेछन्। यदि हामीले यो रेलमार्ग सञ्जाललाई हाम्रो पूर्व पश्चिम रेल परियोजनासँग जोड्न सक्यौँ भने यसले नेपाललाई सेतु बनाएर चीन भारत व्यापारमा क्रान्तिकारी परिवर्तन ल्याउनेछ। चुनावपछि एमाले माओवादी सम्बन्ध चिसिएका बेला चिनियाहरू चिन्तित थिए। त्यही बीच एकपटक माओवादी नेता अग्नि सापकोटालाई सोधेका रहेछन्, प्रचण्डजीको वास्तविक सोच के हो, एकता हुन्छ कि हुँदैन? एकताका विषयमा खुलेरै कुरा गर्न एकपटक चिनिया दूतावासले प्रचण्डको परिवारका लागि पारिवारिक डिनरको आयोजना गर्यो। त्यहाँ चिनिया पक्षले प्रचण्डसँग निकै लामो अन्तरङ्ग संवाद गरेको डिनरबारे जानकार एक नेताले सुनाएका थिए। कम्युनिस्ट एकताबारे चीन र भारतको धारणा ठिक विपरीत थियो भन्ने त्यस बेलाका आन्तरिक सूचनामा पहुँच राख्नेहरूको भनाइ छ। चिनियाहरू खुलेरै एमाले माओवादी एकतालाई सहजीकरण गर्न लागेका थिए। भारतको भूमिका सिधै भाँड्ने खालको थिएन, तर भरसक एकता नहोस् भन्ने भावना चाहिँ राखेको देखिन्थ्यो। एमाले माओवादी बीच गठबन्धन वा एकतामा चिनिया चासो यति धेरै किन थियो? चीनसँग राजनैतिक संवादमा बसिरहने दुईजना नेतासँग मैले कुराकानी गरेँ। उनीहरूका अनुसार पार्टी एकतापछि नेपालमा राजनैतिक स्थायित्व हुन्छ भन्ने चिनिया बुझाइ थियो। यस्तो स्थायित्वले नेपालको राष्ट्रियता बलियो हुने र त्यसको प्रत्यक्ष फाइदा आफूलाई हुने चिनिया निष्कर्ष थियो। नेपालमा अस्थिरता बढ्दा त्यसको असर तिब्बतमा पर्छ भन्ने चिनिया बुझाइ एमाले माओवादी एकताका लागि अर्थपूर्ण रह्यो। चीनको बुझाइ नेपालमा राजनैतिक अस्थिरता बढ्दा भारतीय, अमेरिका र पश्चिमा राष्ट्रले नेपालबाट तिब्बत विरोधी गतिविधि बढाउँछन् भन्ने रहँदै आएको छ। अर्का नेताका अनुसार नेपालको संविधानमा समाजवाद उन्मुख लेखिएको चिनियालाई खुबै मन परेको छ। नेपालमा बलियो कम्युनिस्ट पार्टी भए त्यो लामो समय सत्तामा रहन सक्दछ, भौतिक विकास र आर्थिक समृद्धिका योजनामा सहकार्य गर्ने विश्वसनीय वातावरण बन्छ। यसलाई पुष्टि गर्ने गरी 3 असोज 2075मा विमानस्थलमा गरेको मिडिया ब्रिफिङमा प्रचण्डले भनेका थिए, दुवै देशका पार्टीले विकास र समृद्धिलाई मुख्य कार्यसूची बनाएको र राजनैतिक नेतृत्व तथा स्थिरता दुवै देशमा कायम हुँदै गएको भन्ने विषयमा समान समझदारी बनेको छ। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन भई नयाँ नीति निर्माण भएको, सी जिनपिङ विचारलाई संश्लेषण गरेको र सन् 2050सम्म चीनलाई विश्वकै बलियो समाजवादी राष्ट्रका रूपमा विकसित गर्ने उद्देश्य खडा भई सकारात्मक वातावरण बनेको छ भने नेपालमा पनि दुई ठूला पार्टीबीच एकता भएर 2/3 बहुमतको कम्युनिस्ट पार्टी नेतृत्वको सरकार र पार्टीले समृद्धि र विकासलाई मुख्य कार्यसूची बनाएको छ। सात बुँदे सहमतिले प्रचण्ड र ओली दुवै निकै खुसी थिए। यो खुसी उनीहरूबाट भोलिपल्टै छचल्कियो। पार्टी एकतापछि चितवन जान विमानस्थलमा भेटिएका प्रचण्डले भने, म अत्याधिक खुसी र दुखी हुँदा निदाउन सक्दिनँ। आज खुसीले निदाउन सकिनँ। अनिदो चितवन जाँदैछु। कुनै बेला एकता नहोला कि भन्ने तनावले रातभरि ननिदाएको बताउने प्रचण्ड अब खुसीले अनिदो थिए भने सहमति भएको र आफू प्रधानमन्त्री भएको दोहोरो खुसियालीमा ओली पनि पुलकित थिए। उनले बालुवाटारमा एमालेका नेताहरूलाई रात्रिभोज दिए। 8 फागुन 2074मा गृह जिल्ला चितवन पुगेका प्रचण्डले भने, एकीकृत पार्टीको महाधिवेशनसम्म कमरेड केपी ओली र म दुवैजना पार्टी अध्यक्ष रहन्छौँ। एउटा बैठकको अध्यक्षता कमरेड ओलीले गर्नुहुनेछ, अर्को बैठकको अध्यक्षता मैले गर्नेछु। को चेयरको अभ्यास विश्वका अन्य पार्टीमा पनि भएको छ। हामीले पनि त्यस्तै अभ्यास गर्न लागेका हौँ। सात बुँदे सहमतिले कम्युनिस्ट आन्दोलनमा गुणात्मक फड्को मारेको छ। यसले दक्षिण एसिया र विश्वभरि कम्युनिस्ट आन्दोलनमा सकारात्मक प्रभाव पर्नेछ। भोलिपल्ट ओली र प्रचण्ड सात बुँदे सहमतिको खुसी सुनाउन राष्ट्रपति कहाँ गए। सहमतिपछि माओवादीलाई सरकारमा जाने बाटो खुल्यो। बाँडफाँड टुङ्ग्याउन बाँकी थियो। 9 फागुनमा नै मन्त्री परिषद विस्तारको तयारी थियो। तर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख र मन्त्रीहरूको भागबण्डा मिलाउन नसकेपछि मन्त्री परिषद विस्तारको योजना त्यस दिन सफल भएन।
एमाले 10 र माओवादीले 7 मन्त्रालय राख्ने सहमति गरे। माओवादीभित्र पनि मन्त्री चयनमा विवाद थियो। केन्द्रीय सचिवालयको बैठकमा सहमति जुट्न सकेन। त्यसपछि निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष प्रचण्डसहित नारायणकाजी श्रेष्ठ र रामबहादुर थापालाई दिइयो। माओवादीले पहिलो चरणमा 14 फागुनमा रामबहादुर थापा र मातृका यादवलाई मात्र सरकारमा पठायो। एमालेबाट ईश्वर पोखरेल र डाक्टर युवराज खतिवडा मन्त्री भए। पोखरेल रक्षा, थापा गृह, यादव उद्योग वाणिज्य तथा आपूर्ति र डाक्टर खतिवडा अर्थमन्त्री भए। ओली नेतृत्वको सरकारले पूर्णता पाइसकेको थिएन। पर्वतको कुस्मा पुगेका प्रचण्डले मधेसवादी दललाई पनि सरकारमा ल्याउने कसरत भएको सुनाएका थिए। 17 फागुनमा उनले फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरे। 11 फागुन 2074मा मन्त्री छान्ने काम छाडेर प्रचण्ड पुस्तक विमोचन कार्यक्रममा सहभागी भए। रामराजा रेग्मीद्वारा लिखित नेपालको इतिहास एक मार्क्सवादी दृष्टिकोण पुस्तक विमोचन गर्दै प्रचण्डले दुई ठूला कम्युनिस्ट पार्टीबीचको एकता प्रक्रियाबाट डराएर परम्परागत शक्तिले अनावश्यक रूपमा गडबड गर्न सक्ने सङ्केत गरे। उनले विश्लेषण सुनाए र अपील गरे। नेपालको राजनीतिक इतिहासमा रणनीतिक समयमा परम्परागत शक्तिले गडबड गरेको इतिहास छ। ठूला पार्टीबीचको एकता प्रक्रिया आम जनताले अनुमोदन गरेको भए पनि परिवर्तन नचाहने प्रवृत्तिलाई मन परेको छैन। एकतालाई अनिष्ट भयो भनेर तर्सेका दक्षिणपन्थी शक्तिहरूले वामपन्थी भित्रकै समूहहरूलाई उपयोग गरेर एकता भत्काउन जुनसुकै सीमासम्म जान सक्ने सम्भावना छ। यो सङ्घर्षमा जनताको श्रमजीवीको जित हुनेतर्फ अगाडि बढ्यो, स्थायित्व, विकास र समृद्धितिर देश अगाडि बढ्दै गयो भने अर्को कित्तालाई सहने स्थिति नरहन पनि सक्छ। नेपालको इतिहासमा यस्ता बिन्दु आउने गरेका छन्, चाहे राणाकालको उदयको कुरा गरौँ या पछिल्ला परिघटनाको कुरा गरौँ। दरबार हत्याकाण्ड या मदन भण्डारीको हत्यासम्म हेर्दा असह्य भएपछि यस्तो षड्यन्त्रमा उत्रिने देखिएको छ। परिवर्तन विरोधी अर्को वर्ग र पक्षधरले मार्क्सवादी आन्दोलनका विचलनलाई प्रोत्साहित गर्ने, मलजल गर्ने र त्यही भित्रबाट लडाईँ लड्ने गर्छ। म उपस्थित विद्वान साथीहरूलाई निकै गम्भीर, सकारात्मक र रचनात्मक रूपले विचार गर्न अनुरोध गर्दछु। 19 फागुनमा एमाले र माओवादीका सांसदहरूको संयुक्त बैठक बस्यो। संसदको पहिलो बैठक बस्नुभन्दा एक दिन अघि यो बैठक बोलाइएको थियो। संसदमा दरिलो उपस्थिति जनाउन र पार्टी एकतालाई मद्दत पुग्ने गरी संसदीय गतिविधिमा एकरूपता ल्याउन भन्दै दुवै पार्टीले संयुक्त रूपमा संसद भवनमा प्रशिक्षण आयोजना गरेका थिए। संसदीय दलको संयुक्त बैठकलाई प्रचण्ड र ओली दुवैले सम्बोधन गरे। कम्युनिस्ट नेता कार्यकर्तामा खुसी र उत्साहको कुनै सीमा थिएन। 2019को तेस्रो महाधिवेशनबाट टुटफुटमा गएको देशको कम्युनिस्ट पार्टी र आन्दोलन करिब 75 वर्षपछि फेरि एकताबद्ध हुन लागेको बुझाइ र भावनाले सबै ओतप्रोत थिए। सम्बन्धमाथि राजनैतिक रङ लेपन। एमाले र माओवादी बीचको सम्बन्ध कहिल्यै राम्रो थिएन। यी दुवै समूह एउटै विचारधारा, पार्टी र आन्दोलनको फरक फरक धारबाट हुर्किए। 2019को तेस्रो महाधिवेशनसम्म कम्युनिस्ट पार्टी एकीकृत थियो। एकीकृत पार्टीका अन्तिम महासचिव थिए तुलसीलाल अमात्य। त्यसपछिका दिनमा मुख्य तीन धारहरू विकसित भए। तुलसीलाल अमात्य, डाक्टर केशरजङ रायमाझी, विष्णुबहादुर मानन्धर, कृष्ण वर्मा जस्ता नेताहरूको सोभियत सङ्घपरस्त नीति थियो। प्रकारान्तरले यो धार कमजोर भयो र विसर्जनमा पुग्यो। पुष्पलाल श्रेष्ठ र मनमोहन अधिकारी धारका नेताहरू पूर्व कोशी, झापाली, कोके, माले, मार्क्सवादी हुँदै एमाले भए। मोहन विक्रम सिंह र निर्मल लामा धारका नेताहरू भने चौथो महाधिवेशन हुँदै माओवादी भए। नेपालको कम्युनिस्ट आन्दोलनमा माले धार र चौम धारको वैचारिक सङ्घर्ष, वैमनस्यता र कटुता धेरै लामो हो। एमाले र माओवादी एकतामा इतिहासका पूर्वाग्रहहरूको सञ्चयन त थियो नै, त्यसमा पनि विशेषतः 2046 पछि कुन बाटो लिने, सशस्त्र सङ्घर्ष कि संसदीय राजनीति, यहाँबाट तिक्तता झनै बढ्दै आएको थियो। माओवादी कार्यकर्ता भौतिक तहमै आक्रामक हुन्थे। एमाले कार्यकर्ता आफ्नो लाइनमा जब्बर थिए। 2074को स्थानीय चुनाव ताका एमाले कार्यकर्ता माओवादीलाई भोट हाल्नुभन्दा त बरु हात नै काटेर फ्याँक्ने हो भन्थे। त्यस्तो मनोविज्ञानमा परिवर्तन नगरी तिनैको अध्यक्ष हुन सहज छैन भन्ने राम्ररी बुझेका प्रचण्डले सांसदहरूलाई प्रशिक्षण दिने क्रममा विगतलाई हेर्ने दृष्टिकोण सोझ्याउने कोसिस गरे। उनले हिजोका तितो अनुभवलाई बदल्नुपर्ने, जनताको मालिक होइन सेवक बन्ने अठोट लिनुपर्ने, विगतका राम्रा अनुभवलाई आत्मसात र नराम्राबाट शिक्षा लिएर अघि बढ्नुपर्ने बताए।
नेकपा एकतामा ओली र प्रचण्डको वैयक्तिक निर्णय हाबी भएको आरोप लागेको कुरालाई समेट्दै उनले भने, इतिहासमा नेताहरूले लिने निर्णयले इतिहास 100 वर्ष अगाडि या पछाडि बदलिन सक्छ। अहिले हामी अगाडि जाने सङ्कल्पका साथ पार्टी एकतामा होमिएका छौँ। इतिहासको दायित्व सम्झेर हामी बदलिनु सक्नुपर्छ। दुई दलबीच भएको एकताबारे उनले भने, वस्तुगत र आत्मगत दुवै दृष्टिले एक ठाउँमा आएर पार्टी एकता गर्ने निर्णयमा पुगेका हौँ। जनताले सुशासन, समृद्धि र विकासका लागि स्थायित्व खोजेका छन्। निर्वाचन मार्फत जनताले दिएको जनादेशलाई कदर गरेर समाजवादको आधार तयार गर्ने महाअभियानमा इमानदारिताका साथ लाग्नुपर्छ। हाम्रो साझा लक्ष्य भनेको देशलाई समृद्धिको बाटोबाट समाजवादको निर्माण गर्ने हो। यसका लागि आर्थिक समृद्धि र विकास जरुरी छ। सुशासन र समृद्धि यतिखेरको टड्कारो काम भएकाले राजनैतिक अराजकताले पैदा गरेको फोहोर सफा गर्नुपर्दछ। यसका लागि गहिरो सङ्कल्प र दृढताका साथ नयाँ ढङ्गले अघि बढ्नु जरुरी छ। 6 माघ 2074मा प्रचण्डले पार्टी कार्यकर्तालाई प्रशिक्षण दिँदा पनि एमालेसँगको एकताका विषयमा केही भित्री कुरा खोलेका थिए। उनले जनयुद्धको भूमिकालाई कसैले अवमूल्यन गर्न नसक्ने र यसलाई ओलीले पनि स्वीकार गरेको दावी गरेका थिए। भनेका थिए, हाम्रो पछिल्लो कुराकानीमा जनयुद्धले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक, महिला, दलित, जनजाति सबैको प्रतिनिधित्वका लागि भूमिका खेलेको मात्र होइन, नेपालको सामाजिक राजनैतिक जागरणमा ऐतिहासिक भूमिका खेलेको भन्ने कुरा मान्न सबै तयार छन्। ओलीजी पनि यो तथ्यलाई स्वीकार्न तयार हुनुभएको छ। यसको नयाँ संश्लेषण अब हामीले गर्न जरुरी छ। त्यसदिन प्रचण्डले विगतमा एकले अर्कालाई पुर्याएको सहयोगबारे पनि बोलेका थिए। माओवादी नभएको भए एमाले र एमाले नभएको भए माओवादी सिद्धिन्थ्यो भन्ने आफ्नो बुझाइ सुनाउँदै उनले भने, एमाले संसदीय सङ्घर्ष मार्फत तुरुन्तै बुर्जुवाहरूको भाग खोस्ने लडाईँ नलडेको भए हामी माओवादीले गाउँघरमा खुरुखुरु काम गर्न पाउँदैनथ्यौँ। तर वस्तुगत परिणाम के भएको थियो? एमालेको संसदीय सङ्घर्षले माओवादीको रक्षा कवचको काम गरेको थियो। एमाले संसदमा आफू भिडेका कारण माओवादीको रक्षा भइरहेको थियो। आशंकासहित एकताको अगुवाई। एकता गर्ने सहमति भए पनि एकता भइसकेको थिएन। त्यस्तो बेला प्रचण्ड भन्थे, हामी सबै बहस गर्ने हिम्मत लिएर जानु पर्यो। मैले यत्रो एकताको पक्षमा बहस गरेको छु, तैपनि मन मनमा भने नहुने पो हो कि भन्ने डर पनि उत्तिकै छ। हामी सबै छाड्न त सक्छौँ, छाडेर एकता गरिँदैन। सबै हाम्रा आदर्श, मूल्य मान्यता, परिवर्तनका सिद्धान्तका मूलभूत मान्यता छोडेर एकता हुँदैन। तर एमाले र माओवादीले पछाडि फर्केर जाने पुल भत्काइसकेका छन्। अब पछाडि फर्किने ठाउँ छैन। दुई ठूला पार्टीका बीचमा अगाडि बढेको सहअस्तित्व सहितको एकताका विषयमा आएका नकारात्मक टिप्पणीको कुनै अर्थ छैन, भाँड्ने प्रयास भएका छन्। एमाले अध्यक्ष केपी ओली र म आफै स्वयं एकताको पक्षमा दृढताका साथ उभिएकाले कुनै पनि अवरोधले अगाडि बढिसकेको प्रक्रिया रोकिँदैन। 20 माघमा राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले अध्यक्ष केपी ओली र प्रचण्ड बीच शीतल निवासमा झण्डै 4 घण्टा अनौपचारिक कुराकानी भयो। राष्ट्रपतिको चाहनामा भएको लन्च बैठकमा पार्टी एकतादेखि शक्ति बाँडफाँडसम्मका मोडालिटीमाथि कुरा भए। प्रचण्डले अनौपचारिक भेटमा पार्टी नेताहरूलाई शीतल निवासको भेटबारे बताएका थिए। 26 माघमा बिहान एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा प्रचण्डले शक्ति बाँडफाँडका विषयमा ओलीसँग रहेको विवादको यसरी प्रष्ट सङ्केत गरे। मैले केपीजीलाई भनेको छु, जे सजिलो हुन्छ त्यो गर्नुहोस्। केपीजीलाई उमेरका हिसाबले उहाँले नै निर्णय गर्न मैले भनिरहेको छु। अध्यक्ष ठिक छ अध्यक्षमै बस्नुहोस्, प्रधानमन्त्रीमा ठिक छ प्रधानमन्त्रीमै बस्नुहोस्, जेमा सहज हुन्छ त्यो गर्नुहोस्। एकता सबैलाई सहज हुनुपर्ने गरी गर्नुपर्छ। तर छलफलमा दरार केहीमा छैन। कसैले सबथोक राख्यो भने एकता कसरी हुन्छ र? यति मात्र होइन, पार्टी एकता नभएर वाम गठबन्धन नै धरापमा पर्न सक्ने चुनौती थिए। उनको भनाइ थियो, पार्टी एकता भएन भने गठबन्धन नै धरापमा पर्छ कि जस्तो चिन्ता मलाई लाग्न थालेको छ। पहिला पार्टी एकता भइदिए राम्रो, म त्यसैको प्रयासमा छु। यदि पार्टी एकता भएन भने पनि सरकार गठबन्धनकै हुन्छ। सबै कुरा हेर्दा गठबन्धनको सरकार बन्दा केपी ओलीको नेतृत्वमा नै बन्छ। नेपालको राजनैतिक इतिहासमा एमाले र माओवादी दुई धार हुन्। दुई धारबीच एकता हुँदा एक अर्कामा विलीन हुने कुरा हुनै सक्दैन। दुवै पक्ष सम्मानित भएर दुवै पक्षको कार्यकर्तामा ठूलो उत्साह थपे मात्र एकता हुने हो। पार्टीका दुईजना अध्यक्षले एउटाले पार्टी र अर्कोले सरकार हेर्ने गरी मिलाउँदा सबभन्दा उचित हुन्छ र जनताको मनोविज्ञान बुझ्दा त्यही रहेको छ। योभन्दा बाहिर जाँदा अप्ठ्यारा आउन सक्छ। भारत जानुअघि एकताको प्रयास। प्रधानमन्त्री ओलीको 23 चैतदेखि हुने भारत भ्रमण अगाडि नै पार्टी एकता सक्ने जमर्को भयो।
10 चैत 2074 को माओवादी बैठकमा प्रधानमन्त्री ओलीको भारत भ्रमण अगाडि नै एकता टुङ्ग्याउने गरी पहल गर्ने निर्णय भयो। प्रचण्डसँगको भेटमा ओलीले एकीकृत पार्टीको अध्यक्षसहित शक्तिशाली प्रधानमन्त्रीका रूपमा भारत जाँदा राम्रो हुने प्रस्ताव राखेका थिए। यसैका आधारमा दुई नेताले पार्टीको आन्तरिक कमिटीमा प्रधानमन्त्रीको भ्रमण पूर्व एकता टुङ्ग्याउने तयारी र छलफल थालेका थिए। जबकि त्यस अघिसम्म एमाले र माओवादीले नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको दिन 9 वैशाखका दिन पार्टी एकता घोषणा गर्ने बताउँदै आएका थिए। सो समय सीमाभन्दा अगावै पार्टी एकता गर्ने गरी तयारी भारतमाथि दबाव बनाउने नीतिमा आधारित थियो। यो कदममा चिनिया सद्भाव चाहिँ थियो। ऊर्जामन्त्री वर्षमान पुनले सार्वजनिक कार्यक्रममा भनेका थिए, यही 23 चैतमा हुने प्रधानमन्त्रीको भारत भ्रमण अगावै एमाले र माओवादी बीच पार्टी एकता हुने गरी काम भइरहेको छ। पार्टी बैठकमा प्रधानमन्त्रीको भारत भ्रमण अगाडि एकताको तयारी थाल्ने निर्णय भएको 2 दिनपछि प्रचण्डले संगठनमा शक्ति बाँडफाँडमा समस्या रहेको संकेत दिए। एमालेमाथि दबाव बनाउने गरी भाषण दिए। प्रचण्डले पार्टी एकता हुँदा कमिटीहरूमा आधा आधा सहभागी हुने बताए। त्यतिबेला एमाले चाहिँ 70-30 को पक्षमा थियो। फेरि एकताको माहौल बिग्रियो। 19 चैत 2074मा चितवनमा प्रचण्डले भने, प्रधानमन्त्रीको भारत भ्रमण अघि पार्टी एकता सम्भव छैन। 20 चैतमा प्रचण्डले 9 वैशाखमा पार्टी एकता गर्ने गरी जान थालेको सुनाए। 9 वैशाखलाई केन्द्रित गरेर पार्टी एकता घोषणाको कार्यमा अगाडि बढ्छौं। 21 चैत 2074मा माओवादीको संसदीय दलको बैठक थियो। यहाँ पनि प्रचण्डले एमाले र आफ्नो पार्टीलाई सहज हुने गरी पार्टी एकता प्रक्रिया टुङ्गो लगाउने तयारी भइरहेको बताए। त्यसको एक दिन अगाडि कार्यदलले प्रतिवेदन बुझाएको थियो। दलको बैठकमा पनि प्रचण्डले पार्टी एकता प्रक्रिया सहज ढङ्गले अघि बढिरहेको र दुवै पार्टीलाई सहज हुने गरी एकता टुङ्ग्याउन लागिरहेको जानकारी दिएका थिए। विधानका केही बुँदामा भने साझा धारणा बन्न बाँकी रहेको उनको भनाइ थियो। त्यहाँ प्रचण्डले एकता विरोधीहरूको चलखेल भएको पनि बताए। उनले भने, भित्र र बाहिर दुवैतिरबाट एकता हुन नदिने चलखेल भइरहेको छ। कुनै पनि अवरोधले एकता प्रक्रियालाई रोक्न सक्दैन। चलखेलले एकता रोक्न सक्दैन। सांसदहरूले पनि सचेत ढङ्गले एकताको पक्षमा भूमिका खेल्नुहोला। चलखेलबाट प्रभावित नभई एकतालाई टुङ्गोमा पुग्ने गरी आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस्। बाहिरको चलखेल अनुमान गर्न सकिने थियो, तर भित्रीको चलखेल भनेर कसलाई इङ्गित गरेका हुन् प्रष्ट थिएन। के माओवादीभित्र पनि प्रचण्डको चाहना विपरीत पार्टी एकता प्रक्रियामा भाँजो हाल्न चाहने कुनै पक्ष थियो? त्यो प्रष्ट छैन। यदि थियो नै भने त्यो पक्ष मुखरित भएर अगाडि चाहिँ कहिल्यै आएन। माओवादीभित्रका सबै गुट उपगुटले एकता प्रक्रियामा प्रचण्डलाई साथ दिए। 22 चैत 2074मा प्रचण्डले खुमलटारमा रौतहटका पार्टी कार्यकर्ताको पुनर्मिलन तथा पार्टी प्रवेश कार्यक्रममा 9 वैशाखमा एमाले र माओवादी बीच पार्टी एकता गर्ने समझदारी भएको बताए। उनले भने, अहिले आन्तरिक तयारी गर्ने र प्रधानमन्त्री भारत भ्रमणबाट फर्केपछि एकताको कुरा टुङ्ग्याएर 22 अप्रेल 9 वैशाखका दिन एकता गर्ने समझदारी बनेको छ। त्यो दिन लाखौं जनताको उपस्थितिमा नेपाल नयाँ युगतिर प्रवेश गरेको सन्देश दिन्छौँ। अब दुईवटा मात्रै कुरा बाँकी छन्, अनुपात र चुनाव चिन्ह। अब चुनाव चिन्ह र बराबरीको सिद्धान्त टुङ्गेपछि एकता हुन्छ। नयाँ डेडलाइनमा नयाँ तनाव। प्रधानमन्त्री ओलीको भारत भ्रमण सुरु हुनुभन्दा एक दिन अघि पार्टी एकता संयोजन समितिको बैठक राखिएको थियो। प्रचण्डले बारम्बार भन्दै आएका थिए, वैशाख 9 गते एमाले र माओवादी बीच एकता गरी नेपाल कम्युनिस्ट पार्टी बन्नेछ। प्रचण्ड अस्वस्थ रहेको भन्दै बैठक स्थगित गरियो। तर प्रचण्ड अस्वस्थ होइन, असन्तुष्ट छन् भन्ने त्यति बेला थाहा भयो जतिबेला उनी Nepal Association of Rafting Agencies नाराको कार्यक्रममा पुगे र राजनैतिक कुरा केही गरेनन्। 29 चैतमा चितवन पुगेका प्रचण्डले 9 वैशाखमा पार्टी एकता घोषणा हुने गरी टुङ्गो लगाउने तयारी भएको बताए। 1 वैशाख 2075 नयाँ वर्षका दिन प्रचण्ड बागलुङको बुर्तिवाङ गए। ढोरपाटन महोत्सवको कार्यक्रम थियो। प्रचण्डले विकास, समृद्धि र विपक्षीको सहयोगी राजनैतिक भूमिकाका विषयमा बोले। भोलिपल्ट सिन्धुपाल्चोकको सुकुटे पुगे। राजनीति वा पारिवारिक तनावबाट मुक्त हुन प्रचण्ड सुकुटे जाने परम्परा जस्तो भइसकेको छ। प्रचण्ड सुकुटे गयो भने केही त कुरा होला भन्ने ठानिन्छ। श्रीमती सीता, भरतपुरकी मेयर छोरी रेणु लगायत परिवारका सदस्यसहित सुकुटे पुगेका प्रचण्डसँग सिन्धुपाल्चोकका नेता अग्निप्रसाद सापकोटाको परिवारले साथ दियो। यसपटक सुकुटे जाँदा चाहिँ प्रचण्डले केपी शर्मा ओलीलाई समेत जानकारी दिएका थिए। प्रचण्डको सुकुटे यात्रा माओवादी शान्ति प्रक्रियामा आएपछि सुरु भएको हो। 8 असोज 2068मा पत्नी सीता र केही नेतासँगै प्रचण्ड पहिलो पटक सुकुटे गएका थिए।
भोलिपल्ट बिहान प्रचण्ड सुकुटेबाट सिधै बालुवाटार पुगे। प्रधानमन्त्री ओलीसँग एक्ला एक्लै वार्ता गरे। साँझ दुवै पार्टीले छुट्टा छुट्टै स्थायी कमिटिको बैठक गर्ने निर्णय गर्यो। सबै कुरा पार्टी एकतासँग नै सम्बन्धित थिए। 4 वैशाखबाट दुईवटा कार्यदलले दिएको प्रतिवेदनमाथि पार्टी एकता संयोजन समितिमा छलफल सुरु भएको थियो। त्यसको अर्को दिन चितवन पुगेर प्रचण्डले आफूहरू बीच शक्ति बाँडफाँडमा पनि कुरा मिलेको दावी गरे। भने 9 वैशाखमा अलि भ्याइँदैन कि कोसिस गर्दैछौँ, त्यसो हुँदै गर्दा पनि वैशाखभरि लाग्दैन। यकिन मिति दुई अध्यक्षले टुङ्ग्याउँछौँ। शक्ति बाँडफाँडका विषयमा कुरा नमिलेको होइन, तपाईँहरू भ्रममा नपर्नुहोस्। 6, 7 र 8 वैशाख 2075मा प्रचण्ड र ओलीबीच बाक्लो एक्ला एक्लै संवाद भयो। पार्टी एकता संयोजन समितिले वैचारिक र साङ्गठनिक कार्यदलका प्रतिवेदनलाई अन्तिम टुङ्गोमा पुर्याउन दुई अध्यक्षलाई जिम्मेवारी दिए लगत्तै दुई अध्यक्षबीच लगातार छलफल भएको थियो। दुई नेताबीचका कुराकानी बन्द कोठामै सीमित भए, तर एकता घोषणा गर्ने भनिएको दिन 9 वैशाख आइपुग्यो, तर दृश्य परिवर्तन भयो। प्रचण्डले पार्टी बैठकमा एमालेसँग दूरी बढेको संकेत दिए। त्यहाँ उनले एकताका लागि आफूहरूका तर्फबाट अब हतार नगर्ने सुनाए। 9 वैशाखमा गर्ने भनिएको एकता टरिसकेको थियो। 9 वैशाख 2075 लेनिनको 148औं जन्मजयन्ती तथा नेपाल कम्युनिस्ट पार्टीको 69औं स्थापना दिवस। एमाले माओवादी एकता सम्भव नभए पनि पार्टी एकता संयोजन समितिले राष्ट्रिय सभागृहमा कार्यक्रम आयोजना गरेको थियो। तर कार्यक्रम सुरुमै विवादमा पर्यो। ब्यानरमा लेनिनको तस्बिर नभएको भन्दै माओवादी कार्यकर्ताले आपत्ति जनाए। कार्यक्रमको ब्यानरले निकै ठूलो तहल्का मचायो। ब्यानरमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठ बाहेक एमालेका दिवंगत अध्यक्ष मनमोहन अधिकारी र महासचिव मदन भण्डारीको तस्बिर थियो। पार्टी एकता संयोजन समितिको नामबाट कार्यक्रम राख्ने प्रचण्डको प्रस्ताव थियो। ओलीको निर्देशन अनुसार उनका विश्वासपात्र कृष्णगोपाल श्रेष्ठले ब्यानर बनाउन लगाएका थिए। ओली र प्रचण्डको पनि फोटो थियो ब्यानरमा, तर दर्शक दीर्घाबाट ब्यानरको पक्ष विपक्षमा नाराबाजी हुन थाल्यो। विवादबीच ब्यानर निकालियो। ब्यानर विवादले ठूलै रूप लियो सामाजिक सञ्जाल र दुवै पार्टीभित्र। हलको चर्को होहल्ला र नाराबाजी बीच नेताहरू सभागृहभित्रै भिआइपी कक्षमा पसे। ओली रिसाएका थिए र अडान लिए पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीको फोटो राखिएको ब्यानर निकालेपछि अब म जान्न। यी नेताहरूसँग पनि तपाईंहरूलाई कुनै आपत्ति छ? नेपालको कम्युनिस्ट आन्दोलनमा यी नेताहरूको योगदानलाई अपमानित गरेर कस्तो एकीकृत कम्युनिस्ट पार्टी बन्छ? प्रचण्डले आफ्नो पक्षको प्रतिरक्षा गरे। भने यो त एमालेको मात्रै कार्यक्रम जस्तो भयो। एमालेको ब्यानरमा हुने कार्यक्रममा सहभागी हुन मलाई कठिन हुन्छ। कार्यकर्तालाई बिस्तारै चित्त बुझाउँदै लानुपर्ने हुन्छ। माओवादी एमालेमा विलय हुन आएको होइन नि। म त जे पनि मान्दिउँला, जसलाई मैले मनाउनुपर्छ उनीहरूको पनि त मनोविज्ञान बुझ्नु पर्यो। दुवै नेताको आआफ्नो अडानपछि ओलीले कार्यक्रम रोक्ने प्रस्ताव गरे। प्रचण्डले जवाब दिए, कार्यक्रम स्थगित गर्दा के प्रभाव पर्छ? डर लाग्दो अवस्था आउन सक्छ। तपाईंहरू आफै विचार गर्नुहोस्। यति सानो कुराले सिङ्गो एकता प्रक्रियालाई भाँजो हाल्नुहुन्न। शीर्ष नेताबीच लामो छलफल भयो, तर निकास आएको थिएन। त्यसपछि माधव नेपालले दुवै ब्यानर राखौँ भनेर प्रस्ताव ल्याए। त्यतिन्जेलसम्म नयाँ ब्यानर पनि बनिसकेको थियो। माधव नेपालले दुवै पक्षका ब्यानर राखेर कार्यक्रम सुरु गर्ने मध्यमार्गी उपाय ननिकालेको भए त्यो दिनको कार्यक्रम नै हुने थिएन। प्रचण्डको बुझाइमा माधवको विकल्पले त्यस दिनको खड्गो टार्यो। निर्धारित समयभन्दा 3 घण्टा ढिलो कार्यक्रम सुरु भयो। कार्यक्रममा प्रचण्डले भने, आजको घटनाले हामीलाई नकारात्मक रूपमा सकारात्मक पाठ सिकाएको छ। जसरी पार्टी एकताको घोषणा सबैलाई सरप्राइज हुने गरी ड्याम्म गरेका थियौँ, अब पार्टी एकता पनि त्यसै गरी सबैलाई सरप्राइज हुने गरी ड्याम्म गर्नेछौँ। उनले अगाडि थपे, एक अर्का पार्टीका नेताले एक अर्काको संवेदनशीलतालाई बुझिदिनुपर्छ। त्यसो भए सबै विषय ठिकसँग अगाडि बढ्छ। ओलीले भने, एकता हुन रोक्नुपर्ने कुरा छैन। एकता रोक्नुपर्ने कारण र तर्क केही पनि छैन। एकता निकट भविष्यमा हुन्छ। एकताबाट पछाडि फर्कने होइन। अब गल्ती गर्दैनौँ, नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। टर्यो मजदुर दिवसको साइत। 11 वैशाख 2075 प्रचण्ड फेरि गृह जिल्ला चितवन गए। प्रचण्डले दुई पार्टीबीचको एकता घोषणा 14 वैशाखमा तय गरिने बताए। पत्रकार सम्मेलनमा उनले 1 मे वा 5 मेमा पार्टी एकता घोषणा गर्ने बताए। भने, प्रधानमन्त्रीजीको व्यस्तता हुने नै भयो, म पनि व्यस्त नै छु। यसले थोरै ढिलो भएको हो। 2-4 दिन ढिलो होस् तर राम्रो होस् भन्नेतर्फ ध्यान गएको छ। हतारमा एकता गर्ने, पछि गएर यी कुरा पहिले नै सल्लाह गर्नुपर्ने भन्ने नहोस् भन्ने हाम्रो चाहना छ।
2-4 दिन ढिलो भयो भने पनि अन्यथा नमानौ, तर एकता हुन्छ। अब पार्टी एकता कसैले रोक्न सक्दैन। ओली कमरेडले ठिकै भन्नुभएको हो, जुत्ता अनुसार खुट्टा होइन, खुट्टा अनुसार जुत्ता काट्ने हो। 14 वैशाख 2075मा प्रचण्ड र ओलीबीच लामो कुराकानी भयो। 9 वैशाखको ब्यानर काण्डपछि दुई अध्यक्षबीच त्यस दिन पहिलो पटक भेटवार्ता भएको थियो। 18 वैशाखमा प्रचण्डले एकताको आधार तय भएको सुनाए। भने एमाले र माओवादी बीचको एकता प्रक्रिया सम्पन्न हुने चरणमा रहेको छ। केही दिनभित्रै हामी त्यसलाई ठोस निष्कर्षमा पुर्याउँछौँ र विश्व समुदायलाई नयाँ सन्देश दिन्छौँ। एकता प्रक्रिया अगाडि बढ्दैन कि यो बीचमै रोकिन्छ कि भनेर भ्रम पाल्नु आवश्यक छैन। प्रक्रिया धेरै अगाडि बढिसकेको छ। 20 वैशाख 2075मा ओली र प्रचण्ड बीच दुई पटक कुरा भयो। पहिला ओली र प्रचण्ड बीच बिहान संवाद भयो। त्यसपछि प्रचण्ड माधव नेपाललाई भेट्न उनकै निवास पुगे। साँझ फेरि ओली प्रचण्ड बीच एकताको मिति तोक्ने विषयमा कुरा भयो। 21 वैशाखमा कार्ल मार्क्स जन्म 200 वार्षिकी समारोह समितिले आयोजना गरेको गोष्ठीमा प्रचण्डले भने, हामी एमाले र माओवादी विघटन गरेर नयाँ पार्टी निर्माणको चरणमा छौँ। पुरानो आग्रह र पूर्वाग्रहबाट मुक्त भई नयाँमा रूपान्तरण हुन आवश्यक छ। त्यसै दिन अर्को एक कार्यक्रममा ओलीले भनेका थिए, हामी एकीकरणको प्रक्रियामा छौँ। प्राविधिक र साना विषयमा अल्झेर बस्ने समय यो होइन। 22 वैशाखमा प्रचण्ड कास्कीतिर गए। माओवादी कास्कीका कार्यकर्तालाई प्रशिक्षण दिँदै प्रचण्डले सङ्केत गरे, पार्टी एकताका लागि माओवादी लचिलो भएर प्रस्तुत भएको छ। तपाईँहरू पनि पार्टी निर्णयप्रति प्रतिबद्ध भएर लाग्नुहोस्। पार्टी एकतापछि कोही पदमा रहनुहोला, कोही नरहनुहोला, त्यसलाई पनि सामान्य रूपमा लिनुहोला। पार्टी एकता कसरी गर्ने, तपाईँहरूको के स्थान हुने भन्ने कुरा मैले मिलाएको छु, ढुक्क हुनुहोस्। प्रचण्ड आन्तरिक प्रशिक्षण सकेर जन्मथलो ढिकुर पोखरी गए। गाउँले र आफन्तसँग भेटघाट गरे। एकताका सबै विषय बिट मारेर आफू पोखरा आएको बताए। एक दुई दिनभित्रै पार्टी एकता संयोजन समितिको बैठकबाट एकताको मिति घोषणा हुने तय भयो। एकता सम्बन्धी विषयलाई भाषागत रूपमा लिपिबद्ध गर्न मात्र बाँकी छ। म काठमाडौँ फर्किएपछि त्यो काम पनि सकिन्छ। फर्कनु अगाडि प्रचण्डले पोखरामा राजनैतिक स्थिरताका लागि कम्युनिस्ट पार्टीबीचको एकता राष्ट्रको आवश्यकता भएको बताए। पार्टी एकताको एक साता अगाडि प्रचण्डले केही कूटनीतिक भेटघाट गरे। चिनिया कम्युनिस्ट पार्टी बेजिङका उपाध्यक्ष लिजियाङको नेतृत्वको टोली प्रचण्डलाई भेट्न उनकै निवास खुमलटार पुग्यो। 26 वैशाखमा भएको भेटमा चिनिया प्रतिनिधि मण्डलले प्रचण्डलाई नेपालको व्यवहारिक नेतृत्व भन्दै उच्च प्रशंसा गरेको थियो। प्रत्युत्तरमा प्रचण्डले भने, हाम्रो मुख्य ध्येय पर्यटन क्षेत्रको विकास गर्ने हो। त्यसका लागि सम्पर्क सञ्जालको विस्तार नै मुख्य कार्यसूची रहेको छ। सडक सञ्जालको विस्तार, रेलमार्गको विस्तार र सम्पर्क सञ्जालको विस्तारबाट मात्र पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ। प्रधानमन्त्रीका रूपमा पहिलो पटक चीन भ्रमण गर्दा मैले राष्ट्रपति हुजिन ताओसँग यही कुरा गरेको थिएँ। दोस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रपति सी जिनपिङसँगको छलफलमा पनि यही कुरा गरेको थिएँ। प्रचण्डले चिनिया टोलीसँग भेट गरेकै दिन पम्फा भूषालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका कारण पार्टी एकीकरण ढिलाइ भएको प्रतिक्रिया दिएकी थिइन्। यसको 2 दिनपछि अर्थात् 28 वैशाखमा मोदी नेपाल भ्रमणमा आए। नेपालको राजकीय भ्रमणमा रहेका भारतका प्रधानमन्त्री मोदी र प्रचण्ड बीच 29 वैशाख 2075मा भेट भयो। तर यो भेटमा एमाले माओवादी बीचको एकताको विषयले प्रवेश पाएन। दुई कम्युनिस्ट पार्टी बीचको एकतालाई फरक विचारधाराका मोदीले महत्त्व दिन नचाहेको हुन सक्छ। मोदीको भ्रमणलाई लिएर सरकारले गरेका काम कारबाहीप्रति माओवादी त्यति खुसी थिएन। 3 वैशाख 2075मा संसदमा माओवादी नेत्री पम्फा भूषालले भ्रमणका बेला भएका गतिविधिमाथि आपत्ति जनाइन्। भूषालले मोदी भ्रमणका क्रममा परराष्ट्र मन्त्रालयको भूमिका अत्यन्त कमजोर रहेको टिप्पणी गरिन्। सांसद भूषालले मोदीको भ्रमणका क्रममा 300 भन्दा बढी भारतीय सुरक्षाकर्मी काठमाडौँ ल्याइएकोमा आपत्ति जनाएकी थिइन्। मोदीको 2 दिने नेपाल भ्रमणमा भारतको स्पेशल प्रोटेक्सन ग्रुप एसपीजीका 86 सुरक्षाकर्मी नेपाल आएका थिए। भारतीय वायुसेनाको विमानमा सवार 25 जना स्पेशल कमान्डोको समूह जनकपुर उत्रिएका थिए। दुईवटा हेलिकप्टर लिएर मुक्तिनाथ पुगेको 17 जना भारतीय सुरक्षाकर्मीको टोली 3 दिनपछि त्यहाँबाट फर्केको थियो। उनीहरू जहाज बिग्रिएको बहाना बनाएर भारतीय प्रधानमन्त्री स्वदेश फर्केपछि पनि मुक्तिनाथ आसपास बसेका थिए। त्यस्तै गरी काठमाडौँमा एसपीजीका 44 सुरक्षाकर्मी तैनात गरिएका थिए। काठमाडौँ स्थित चिनिया अधिकारीहरू तिब्बतसँग जोडिएको रणनीतिक भूमिमा भारतीय सेना बसेकोमा असन्तुष्ट थिए। व्यवस्थापिका संसदको बैठकमा कंग्रेस नेता गगन थापा र माओवादी नेत्री पम्फा भूषालले हतियारसहित ठूलो संख्यामा भारतीय सुरक्षाकर्मी नेपाल आएको बारे गम्भीर प्रश्न उठाए।
यति ठूलो संख्यामा भारतीय सुरक्षाकर्मी नेपाल आएकोमा नेपाली सेना पनि असन्तुष्ट थियो। 27 वैशाख 2075मा प्रचण्ड मधेस झरे। दिवंगत वामपन्थी नेता निर्मल लामाको 18औं स्मृति दिवसमा महोत्तरीको बर्दिवासमा निर्मल लामा र नेपाली वाम आन्दोलन प्रवचन थियो। यो कार्यक्रममा माधव नेपालले ओली र प्रचण्डमाथि प्रश्न उठाए। नेपालले भने, यो वा त्यो तपसिलका कुरा निकालेर एकीकरणमा हुने ढिलाइ कार्यकर्तालाई सह्य हुँदैन। बखेडा कहाँ छ, केपी ओलीमा कि प्रचण्डमा? स्पष्ट भन्नुहोस्। ओलीमा भए खोलेरै भन्नुहोस्, हामी ठिक पार्छौँ। होइन भने तपाईँमा मनको संशय भए त्यो धेरै केलाएर एकतामा ढिलाइ नगर्नुहोस्। प्रचण्डले भने, हतारमा एकता गरेर भोलि पश्चाताप गर्नुभन्दा घनीभूत छलफल गरेर दुवै पार्टीबीच चाँडै एकता हुनेछ। ओलीको एक ट्विटले प्रचण्डलाई झस्काएको थियो। 24 वैशाख 2075मा ओलीको ट्विट थियो, हामी विकास र समृद्धिको एजेन्डामा हिँडिरहेका छौँ। आफ्नो दुनो सोझ्याउन समीकरण फेरबदलमा मात्रै बानी परेकालाई यसप्रति अरुचि हुन सक्छ। लोकतन्त्रमा जनता बलिया हुन्छन् र त्यसको प्रतिबिम्ब सरकारका काममा देखा पर्छ, किनकि सरकारले जनताबाटै कार्यादेश लिएको हुन्छ। सार्वभौम सत्ता जनतामै थियो र छ। प्रचण्डले ओलीको यो ट्विट आफूप्रति लक्षित ठानेका थिए। दासढुङ्गा काण्डको दिन जुर्यो साइत। 2075 जेठको पहिलो साता स्थितिमा फेरि नाटकीय मोड देखियो। असन्तुष्टि र मतभेद शिथिल भए। एकताको संवाद र प्रयत्न सघन बनाइयो। पार्टी एकता घोषणा अघिका 48 घण्टाको भेटघाट र दौडधुप झनै गजबको थियो। 1 जेठमा प्रचण्ड र माधव नेपालबीच लामो कुरा भयो। भेट सकेसम्म गोप्य राख्न ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा वार्ता भएको थियो। यो भेटमा प्रचण्ड र माधव नेपालले भविष्यमा रहने एक अर्काप्रतिका चासो, सरोकार र त्यसको सम्बोधन गर्ने तरिका र उपायमाथि मन माझेर कुरा गरे। अर्कोतिर युवा सङ्घको कार्यक्रममा ओलीले चाँडै एकता हुने सङ्केत दिए भने दुई पार्टीका नेताहरूलाई दुईतिर फर्केको तस्बिर राखेर गलत प्रचार गर्नेहरूलाई अहिले सन्तोष मान्न दिउँ, तर हामी 2-3 दिनको समय राखेर एकताको मिति घोषणा गर्न सक्छौँ। पत्रकारहरू भोलि बालुवाटारमा हेर्न आए हुन्छ, त्यहाँ हामी एकताको तयारी गर्दैछौँ। 2 जेठ 2075मा ओली र प्रचण्डबीच बालुवाटारमा एकता अघिको अन्तिम गम्भीर बैठक भयो। एकता संयोजन समितिको बैठक बोलाउन दुवै सहमत भए। त्यसै साँझ एमाले स्थायी कमिटिको बैठक बोलाएको थियो। भोलिपल्ट बिहान 11 बजे केन्द्रीय कमिटिको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बस्ने सूचना सार्वजनिक गरियो। 3 जेठ 2075मा नेपालको राजनीतिमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो थियो। मिडियाले सबै घटना महत्वसहित कभरेज गरिरहेका थिए। एमाले र माओवादीका नेता कार्यकर्ता उत्साही थिए। कङ्ग्रेसमा एक प्रकारको उदासीनता र निराशा छाएको थियो। बिहानैदेखि एमाले माओवादी नेता कार्यकर्ता व्यस्त भए। बिहान 8 बजे बल्खु स्थित एमाले कार्यालयमा मदन आश्रित स्मृति दिवस थियो। ओली र प्रचण्ड दुवैले सम्बोधन गरे। पार्टी एकता गर्ने दिन बल्खुबाट ओलीको पहिलो सार्वजनिक अभिव्यक्ति यस्तो आयो। दुई पार्टीबीचको एकताले नेपालको राजनैतिक, सामाजिक, नेपालको वर्तमान र भविष्य, नेपालको अर्थतन्त्र र सांस्कृतिक उचाइलाई अनेक कोणले प्रभावित पार्दै असाधारण र दूरगामी महत्त्व राख्नेछ। 11 बजे दुई अध्यक्षद्वारा बालुवाटारमा वृक्षारोपण गरियो। एकताको टुङ्गो लागे लगत्तै पार्टी एकता दिगो र चिरस्थायी होस् भन्ने कामना र सन्देशका लागि जापानबाट ल्याइएको जिन्को बाइलोबा तथा नेपालमा पाइने आँप, समी, कपुर, अम्बा र एभोगाडोको बिरुवा रोपिएको थियो। जिन्को बाइलोबा जापानमाथि अमेरिकी एटम बम प्रहारको अवधिमा पनि असर नपरेको अजम्बरी बिरुवा मानिन्छ। जिन्को बाइलोबा रोपेर सायद ओली र प्रचण्डले एमाले र माओवादी एकता त्यस्तै अजम्बरी र अपराजित रहने आशा गरेका थिए। 11:30 बजे बालुवाटारमा पार्टी एकता संयोजन समितिको बैठक बस्यो। बैठकमा एकताका विषयमा भएका प्रगति र सहमतिको प्रस्ताव ओली र प्रचण्डले जानकारी गराए। त्यसपछि बैठकले एकता प्रक्रियालाई अनुमोदन गर्यो। एकीकृत पार्टीको अन्तरिम विधान र साङ्गठनिक प्रतिवेदन समेत पारित भयो। एकीकृत पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने र नेपालको सापेक्षतामा जनताको जनवादलाई थप गर्ने सहमति बन्यो। एकीकृत पार्टीमा दुई अध्यक्षले पालै पालो नेतृत्व गर्ने, 441 जनाको केन्द्रीय समितिमा 241 एमालेका तर्फबाट र 200 जना माओवादीका तर्फबाट रहने सहमति भयो। एकीकृत पार्टीको चुनाव चिन्ह सूर्य रहने निर्णय भयो। 1:30 बजे बालुवाटारमा एमाले, खुमलटारमा माओवादीको बैठक बस्यो। ओलीले माओवादीसँगको पार्टी एकताबारे केन्द्रीय समितिमा जानकारी गराए।
संघीय संसद, प्रदेश, स्थानीय तहमा समेत वाम शक्तिको सुविधाजनक बहुमत रहेको सन्दर्भ जोड्दै ओलीले दुई ठूला पार्टीको एकताले स्वदेशी तथा विदेशी समुदायमा समेत खुसीको सञ्चार भएको सुनाए। पार्टी सचिवालयको बैठकमा प्रचण्डले पनि ओलीले जस्तै एकताबारे सकारात्मक ब्रिफिङ गरे। दिउँसो 3 बजे बालुवाटारमा संयुक्त बैठक बस्यो। प्रधानमन्त्री निवास बालुवाटार हलमा संयुक्त बैठकको अध्यक्षता गर्दै ओलीले एमाले विघटनको घोषणा गरे। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय संरचना, स्थायी कमिटी, सचिवालय र महासचिवको नाम घोषणा गर्दै ओलीले आफू र प्रचण्ड दुवै प्रमुखका रूपमा अध्यक्षमा रहने बताए। बैठकको नाम फेरियो र नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको बैठक सुरु भयो। सुरुमा अध्यक्षद्वयले एकले अर्कालाई शपथ खुवाए। त्यसपछि ओली र प्रचण्डले सबै सदस्यलाई सामूहिक शपथ खुवाए। शपथको लिखित बेहोरामा हस्ताक्षर गरेर केन्द्रीय सदस्यले लाइन लागेर बुझाए। करिब एक घण्टाभित्र यी प्रक्रिया समाप्त भए। दुवैतर्फका नेताहरू एक आपसमा बधाई साटासाट र खुसियाली बाँड्न व्यस्त भए। उनीहरूले आपसमा हात मिलाए, अङ्कमाल गरे र तस्बिर खिचाए। अपराह्न 4:30 बजे नेपाल कम्युनिस्ट पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइयो। ओली र प्रचण्डको नेतृत्वमा शीर्ष नेताहरू निर्वाचन आयोग पुगेर पार्टी दर्ताको निवेदन दिए। नेपाल कम्युनिस्ट पार्टी यसअघि नै ऋषि कट्टेलको नेतृत्वमा निर्वाचन आयोगमा दर्ता भएका कारण उनीहरूले भने पार्टी दर्ताको निवेदन दिँदा पार्टी नाममा अन्डरलाइन राखेर दिएका थिए। आयोगमा ओलीले भने, दुई पार्टीको फरक अस्तित्व समाप्त भयो। यो कानुनी हिसाबले पनि दर्ता हुनु जरुरी छ। अब हामी दुवै पार्टी विधिवत रूपमा एउटै भएका छौँ। दुवै पार्टीबाट संयुक्त रूपमा केन्द्रीय कमिटी गठन गरेर दर्ताको निवेदन आयोगमा लिएर आएका छौँ। देशको विकास र समृद्धिका लागि पार्टी एकताबद्ध भएको छ। पार्टी एकता भएपछि दर्ता हुनुपर्छ। निर्वाचन प्रक्रियाका लागि पनि त्यो जरुरी छ। यो दलले राष्ट्रिय मान्यता पाउनेछ भन्ने विश्वास छ। प्रचण्डले भने, नयाँ पार्टीको हैसियतले दल दर्ता गर्ने प्रयोजनका निम्ति आएका छौँ। आम जनताको विकास र समृद्धिको चाहना र जनताप्रतिको पार्टी एकता गर्ने प्रतिबद्धता इमान्दारपूर्वक पूरा गरेका छौँ। साँझ 5:45 बजे राष्ट्रिय सभागृहमा एकीकरण घोषणा सभा गरियो। ओली र प्रचण्डले एकताको घोषणापत्र सार्वजनिक गरे। 2006 सालमा पुष्पलालको नेतृत्वमा गठित पार्टी नाम नेकपा नै थियो। करिब 70 वर्षअघि नेकपा घोषणा गर्दा 5 जना संस्थापक पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र मोतीदेवी श्रेष्ठ थिए भने 3 जेठ 2075मा 441 जनाको केन्द्रीय सदस्य घोषणा गरियो। नेता कार्यकर्ताले 1 मिनेट ताली बजाएर खुसियाली व्यक्त गरे। नवगठित कम्युनिस्ट पार्टीको घोषणापत्र माधव नेपालले वाचन गरे। नेपालले एकता प्रक्रिया सानो दुःखले सहज बनेको होइन भने। घोषणापत्रको पहिलो बुँदा यस्तो थियो। यो सुखद ऐतिहासिक क्षणमा आइपुग्न सर्वप्रथम 2074 साल असोज 17 गते 6 बुँदे सहमति गर्दै नेपालको संविधान अन्तर्गत पहिलो पटक हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा साझा घोषणापत्र र उम्मेद्वारहरूका साथ हामी अघि बढेका थियौँ। सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, एकता, स्वाभिमान, समृद्धि, राजनैतिक स्थायित्व, दिगो शान्ति र सुशासनका साथै समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यसहित हामीले गरेका निर्णयहरू जनता तथा पार्टी कार्यकर्ताबाट निर्वाचनमा अनुमोदित भएका छन्। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलो पटक हामीले संघीय संसदमा 2/3 बहुमतको निकट रहँदै सरकार गठन गर्नुका साथै 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा स्पष्ट बहुमतको सरकार गठन गर्ने अत्यन्त महत्त्वपूर्ण सफलता हासिल भएका छन्। निर्वाचनको मोर्चामा दृढताका साथ अग्रसर हुन दुई पार्टीको तर्फबाट जारी विशेष निर्देशनलाई पार्टी पंक्तिको दृढ अनुसरणको प्रतिफल यी उपलब्धि प्राप्त भएका छन्। यो अभूतपूर्व उपलब्धिलाई समृद्ध र सुसंस्कृत नेपाल निर्माण गरेर हामीले दिगो र युगीन महत्त्वको बनाउनेछौँ। घोषणापत्रको दोस्रो बुँदामा लेखिएको छ, दुवै पार्टीको शीर्ष नेतृत्वले सक्रियता र दृढताका साथ पार्टी एकीकरणका जटिल पक्षहरूलाई समेत सहज तुल्याउँदै आजको अवस्थासम्म आइपुग्न नेतृत्व प्रदान गर्यो। यसरी सहमतिका साथ एकताका सैद्धान्तिक, कार्यक्रमिक, नीतिगत र सङ्गठनात्मक आधार तयार गर्दै आजै नेकपा एमाले र नेकपा माओवादीको विधिवत एकीकरण भई निर्वाचन आयोगमा एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेका छौँ। युगीन महत्त्वको यस घोषणाले राजनैतिक स्थायित्व, दिगो शान्ति र समृद्धि कायम गर्ने लामो समयदेखिको राष्ट्रको आवश्यकता र जनताको चाहना पूरा भएको छ। त्यसैगरी तेस्रो बुँदामा भनियो, पार्टी एकीकरणको कार्य अगाडि बढाइरहँदा हामीले यसअघि जारी सहमति पत्र, एकताका आधारहरू तथा राजनैतिक प्रतिवेदनमा सैद्धान्तिक, वैचारिक र राजनैतिक धारणा एवं मान्यता स्पष्ट गरिसकेका छौँ। नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादीले अवलम्बन गरिआएको 21औं शताब्दीमा जनवाद सम्बन्धी सैद्धान्तिक एवं राजनैतिक मान्यतालाई परिवर्तित नयाँ सन्दर्भमा विकसित र परिमार्जन गरी समाजवाद उन्मुख जनताको जनवादका रूपमा अगाडि बढाइनेछ। यिनै वैचारिक मान्यताहरू अनुरूप प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गरी सामाजिक आर्थिक रूपान्तरण मार्फत नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख व्यवस्थाको प्राप्तिको दिशामा हामी अग्रसर रहनेछौँ। साथै नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दादेखिको समाजवाद स्थापनाको महान लक्ष्य पूरा गर्ने दिशामा अघि बढ्न हामीहरू दृढ रूपले प्रतिबद्ध रहनेछौँ। उपर्युक्त वैचारिक र सैद्धान्तिक मान्यताको आलोकमा नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्ने, संविधानको सर्वोच्चता, विधिको शासन, स्वतन्त्र न्यायपालिका, मानव अधिकार एवं मौलिक हकको प्रत्याभूति, शक्ति पृथकीकरणको सिद्धान्त, बहुलतायुक्त खुल्ला समाज, बहुदलीय प्रतिस्पर्धायुक्त आवधिक निर्वाचन, जननिर्वाचित प्रतिनिधिहरूद्वारा सरकार सञ्चालन, प्रतिपक्षको संवैधानिक व्यवस्था लगायत आधुनिक लोकतन्त्रको विश्वव्यापी मूल्य मान्यतामा प्रतिबद्ध छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नताका मान्यतामा आधारित स्वतन्त्र परराष्ट्र नीति तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धनमा पार्टी कटिबद्ध छ। यो पार्टी पारस्परिक समानता, सम्मान र हितको आधारमा अन्तर्राष्ट्रिय समुदाय तथा छिमेकी लगायत विश्वका सबै देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने मान्यतामा अटल छ। चौथो बुँदामा लेखिएको छ, हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तका र सामूहिक नेतृत्व एवं व्यक्तिगत उत्तरदायित्वका आधारमा पार्टीको निर्माण र सञ्चालन हुनेछ। यो पार्टी जनाधारित कार्यकर्ता पार्टी हुनेछ। यस पार्टीमा आन्तरिक लोकतन्त्र र अनुशासनको सन्तुलन रहनेछ। अन्तरिम विधानमा व्यवस्थित सङ्गठनात्मक प्रणालीको अनुसरण गर्दै हामी एकता महाधिवेशन सम्पन्न गर्नेछौँ। पार्टी कमिटी र सबै जनसङ्गठनहरू सोही अनुरूप परिचालित र क्रियाशील हुनेछन्। यो पार्टी सबै प्रकारका प्रतिक्रियावाद, अवसरवाद र सङ्कीर्णताका विरुद्ध तथा सामाजिक सद्भाव एवं राष्ट्रिय एकताको पक्षमा रहेको छ। राजनैतिक स्थायित्व, दिगो शान्ति, सुशासन र समृद्धिको मार्गमा अग्रसर रहँदै राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता र देशभक्तिमा आधारित उन्नत सभ्यतायुक्त समृद्ध समाज निर्माण गर्ने हाम्रो उद्देश्य रहेको छ। उपलब्ध साधन र स्रोतहरूको अधिकतम उपयोग, राष्ट्रिय पुँजीको निर्माण र परिचालन तथा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न दुई पार्टीको एकीकरणबाट बलियो आधार सृजना हुनेछ। यस अनुरूप सरकारको प्रभावकारी सञ्चालन गरिनेछ। यही लक्ष्य, उद्देश्य र मान्यता अनुरूप पार्टी पंक्ति एकताबद्ध, सङ्गठित र परिचालित हुनेछ। पाँचौं बुँदामा थियो, हाम्रा दुई पार्टीको यो एकीकरणबाट विभाजन र मतभेदको अवस्था झेल्दै आएको नेपाली कम्युनिस्ट आन्दोलन मूलतः एकताबद्ध भएको छ। नेपाल र नेपाली जनताको सर्वोपरि हितमा केन्द्रित यो एकीकरणको मर्म अनुरूप आवश्यक छलफल एवं बहसको प्रक्रियामा संलग्न हुँदै देशका अन्य कम्युनिस्ट तथा श्रमिक पार्टी वा समूहहरूलाई पनि एकताको यस महान प्रक्रियामा सामेल हुन हार्दिक आह्वान गर्दछौँ। घोषणापत्रको अन्तिम बुँदा यस्तो थियो, हाम्रो कष्टसाध्य प्रयत्नबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भई तीनै तहका निर्वाचन गरी देशले आर्थिक क्रान्ति र समृद्धिको चरणमा प्रवेश गरेको समयमा हाम्रो एकीकरणले राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान र समृद्धि चाहने सबैमा खुसी र उत्साहको लहर सिर्जना गर्नेमा हामी विश्वस्त छौँ। राष्ट्रिय हित र समाजवाद निर्माणमा दीर्घकालीन महत्त्व राख्ने यस एकीकरणलाई पार्टी कमिटी र जनसङ्गठन तथा पार्टी समर्थक सम्पूर्ण पंक्तिमा कुशलताका साथ आत्मसात र रूपान्तरण गर्न एकताबद्ध भई सक्रिय रहन हामी सबै पार्टी सदस्य र शुभेच्छुकहरूमा हार्दिक आह्वान गर्दछौँ। हाम्रो एकीकरणका लागि विभिन्न किसिमले योगदान पुर्याउनु हुने सबै नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। पार्टी एकीकरणको निर्णय र मर्म अनुरूप आगामी दिनहरूमा अझ सशक्त पार्टी निर्माण र यसको विकासमा योगदान पुर्याउन सम्बद्ध सबैमा हार्दिक आह्वान गर्दछौँ। नवगठित नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय तत्कालीन एमाले मुख्यालय धुम्बाराहीमा रहने निर्णय भयो। पार्टीका जनसङ्गठन र जनसम्पर्कका कामहरू भने तत्कालीन माओवादीको मुख्यालय पेरिस डाँडामा रहने सहमति बन्यो।
एकता सभामा ओलीले एकीकृत पार्टी 2006मा पुष्पलालले गठन गरेको कम्युनिस्ट पार्टीकै पुनर्गठन भएको बताए। उनले भने, कम्युनिस्ट पार्टीका लागि 2/3 त सामान्य भइसक्यो। अब आउने निर्वाचनमा कम्तीमा 3/4 आउँछ। अब हिजो कुन पक्षबाट आएको थियो भनेर कसैप्रति पूर्वाग्रही भेदभावपूर्ण व्यवहार गरिने छैन। समभावका साथ व्यक्तिको योग्यता, क्षमता र भोलिका सम्भावना हेरेर जिम्मेवारी दिन्छौँ। एकता सभामा प्रचण्डले भने, कम्युनिस्ट आन्दोलनमा पार्टी एकता त यसअघि पनि बारम्बार भए, तर ती एकता मात्रात्मक मात्र थिए। अहिलेको एकता गुणात्मक हो। हामीले दुवैतिरका गरी 80-85वटा एकता गरेछौँ। त्यसको गुणात्मक छलाङ हो यो अहिलेको एकता। ती अगाडिका एकता मात्रा थिए, अब हामी गुणमा हाम फाल्यौँ। हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ। पानीभित्र हाइड्रोजन छुट्याउन खोजेर पाइँदैन, त्यो पानी हुन्छ। यो एकतापछि अब एमाले र माओवादी पाइने छैन, नेकपा मात्र पाइनेछ। उनले अगाडि थपे, इतिहासमा धेरै कम्युनिस्टले त्याग बलिदान गरे, संसारलाई थर्काउने गरी क्रान्ति पनि गरे, तर सरकारमा पुगेपछि यति भ्रष्ट भए कि जनताले नै पिटी पिटी मार्नुपर्ने अवस्थासम्म पनि आयो। तर अब यो कम्युनिस्ट पार्टीले सत्तामा रहेर पनि जनतासँगको सम्बन्ध टुटाउँदैन। जनता र पार्टी नेताहरू बीचको सम्बन्ध नङ मासुको जस्तै बनाएर जान्छ। प्रचण्ड भावुक बने, उनको गला अवरुद्ध भयो। प्रचण्डपछि ओली बोलेका थिए। ओलीले ठट्यौलो शैलीमा कार्यकर्तालाई हँसाए। प्रचण्डजीको त गला अवरुद्ध भयो। पुष्पलालजी जीवित हुनुभएको भए बुढो मान्छे नाच्नुहुन्थ्यो। दर्शक दीर्घामा ताली बज्यो, हाँसोको फोहोरा छुट्यो। ओलीले भने, नेकपा टेम्पो चलाए जस्तो होइन, जेटमा दुईजना पाइलट हुन्छन्, हाइटमा उडाउनुपर्छ, यो जेट विमान उडाए जस्तो काम हो। ओलीले अगाडि थपे, प्रचण्डजीले नमानेको भए एकता कहाँ हुन्थ्यो? एक्लै गरेर हुँदैनथ्यो, मैले नचाहेको भए पनि कहाँ हुन्थ्यो र? हिन्द महासागरमा कोशी र कर्णालीको पानी खोजेर कहाँ भेटिन्छ? मिलिसक्यो। तपाईँको माओवादीको अध्यक्ष पद सिद्धियो भनेर मैले प्रचण्डजीलाई भने। उहाँले पनि तपाईँको एमालेको अध्यक्ष सिद्धियो भन्नुभयो। हो, मैले त्यही सुन्न चाहेको थिएँ। अब एमाले पनि छैन, माओवादी पनि छैन। कम्युनिस्टहरूका लागि अब विन्टर सिजन छैन। विन्टरमा पात झरेको स्याउको रुख जस्तो हुनु हुँदैन। 441 सदस्यीय केन्द्रीय कमिटीभित्र 45 सदस्यीय स्थायी समिति र 11 सदस्यीय पदाधिकारी बनाइयो। वरिष्ठ नेतामा झलनाथ खनाल र माधव नेपाल रहे। सचिवालय सदस्यहरू वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा र महासचिव विष्णु पौडेल रहे। ओली र प्रचण्डले पार्टीको संयुक्त नेतृत्व गर्ने विधि बनाइयो। दुई अध्यक्षात्मक प्रणालीका रूपमा ओली प्रचण्डले पार्टीको आलोपालो बैठकको अध्यक्षता गर्ने, निर्णयमा दुवैले हस्ताक्षर गर्ने गरी अधिकार क्षेत्र तय गरियो। स्थायी कमिटीमा पूर्ववत एमाले स्थायी कमिटीका 22 र आयोगका 4 अध्यक्ष गरी 26 जना तोकिए। बाँकी 19 भने पूर्व माओवादीका नेता रहे। दुई ठूला कम्युनिस्ट पार्टी एकीकरणको खुसियालीमा प्रधानमन्त्री ओलीले बालुवाटारमा रात्रिभोज दिए। रात्रिभोजमा विघटित दुवै पार्टीका केन्द्रीय सदस्य, सांसद, भातृ संगठनका नेता गरी करिब 200 जना सहभागी भए। शीर्ष नेताहरूले केक काटे, उत्सव मनाए। करिब 7 महिनाको माथापच्ची, आरोह अवरोह, घुर्की धम्की र अथक प्रयत्नले अनेकौं विवाद, शङ्का र उपशङ्कालाई पूर्ण विराम लगाउँदै एकताले मूर्त रूप लियो। एकीकृत पार्टीको राष्ट्रिय सभामा कुल 59 सदस्यमध्ये 42 सदस्य थिए। यस्तै प्रतिनिधि सभाका 275 सांसदमध्ये 174 सांसद थिए। त्यो कुल सङ्ख्याको 63.50% थियो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धनले 47% लोकप्रिय मत प्राप्त गरेको थियो। निर्वाचन आयोगले सदर गरेको 95,44,779 मतमध्ये 44,77,215 मत एकीकृत पार्टीको थियो। 7 मध्ये 6 प्रदेशमा पार्टीको बहुमत सहितका सरकार थिए। प्रदेश सभाका 550 सदस्यमध्ये 351 जना नेकपाका थिए। यस्तै स्थानीय तहमा समेत एकीकृत पार्टीको बहुमत बनेको थियो। यसरी मार्क्स जयन्ती, लेनिन जयन्ती, पार्टी एकता दिवस, मजदुर दिवसमा पनि नजुरेको एकताको साइत 3 जेठमा मदन आश्रित स्मृति दिवसमा जुर्यो। 3 जेठ कम्युनिस्ट आन्दोलनको एक महत्त्वपूर्ण दिन थियो। 3 जेठ 2050मा मुगलिन नारायणघाट सडक खण्डको दासढुङ्गा भन्ने स्थानमा तात्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित चढेको जीप दुर्घटना भई त्रिशुली नदीमा खसेको थियो। दुवै नेताको दुखद निधन भएको थियो। जीप चालक अमर लामा भने बाँचेका थिए। यो घटनाबारे अनेक आशंका र विवाद थिए। घटना दुर्घटना थियो कि प्रायोजित हत्या भन्ने बहस हुँदै आएको छ।
3 जेठ 2075मा 25औं मदन आश्रित स्मृति दिवसको दिन पारेर पार्टी एकता गरिएको थियो। भोलिपल्ट नेकपाका दुवै अध्यक्षसहित सचिवालयका नेताहरूले तात्कालीन नेकपा एमालेको धुम्बाराही स्थित र तात्कालीन नेकपा माओवादीको पेरिस डाँडा स्थित केन्द्रीय कार्यालय अवलोकन गरे। 5 जेठ 2075मा एकतापछि बानेश्वरमा पहिलो पटक संयुक्त संसदीय दलको बैठक बस्यो। नेपाल कम्युनिस्ट पार्टी बनेपछिको पहिलो संसदीय दलको बैठकमा नेता देवप्रसाद गुरुङले प्रचण्डलाई मञ्चमा बोलाउँदा माओवादीका अध्यक्ष भनी सम्बोधन गरे। हलमा हाँसोको फोहोरा छुट्यो। तात्कालीन माओवादीको प्रतिनिधि सभा संसदीय दलको प्रमुख सचेतक गुरुङले तत्कालै सच्याउँदै भने, जनजातिको छोरा सरी जिब्रो लटपटिएपछि केही समय पार्टीको नाम लिँदा यस्तो अलमल हुन सक्छ। आफू बोल्ने क्रममा ओलीले गुरुङलाई जवाब दिए, अब माननीयहरूले जनजाति र क्षेत्रीय मुद्दाका कुरा दिमागमा नराख्नुहोस्, अब दिमागमा विकास र समृद्धिका कुरा राख्नुहोस्। बैठकबाट ओली एकीकृत पार्टीको संसदीय दलको नेता चुनिए। एकताको 5 दिनपछि 441 जना केन्द्रीय सदस्यको नामावली सार्वजनिक गरियो। 14 जेठ 2075मा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो दल दर्ता गर्न आवश्यक हस्ताक्षरसहितको कागजात निर्वाचन आयोगमा बुझायो। 24 जेठमा आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपा दल दर्ता भएको प्रमाणपत्र पार्टीका महासचिव विष्णु पौडेललाई दियो। 16 जेठमा संसदीय दलको उपनेतामा पूर्व सभामुख सुभाष नेमुवाङ, प्रमुख सचेतकमा देवप्रसाद गुरुङ र सचेतकमा शान्ता चौधरी चयन भए। 27 जेठमा एकतापछिको अन्तिम विधान बमोजिम नेपाल कम्युनिस्ट पार्टीको नियमावली पारित भयो। एकतापछिको वैश्विक आधार। यो एकताप्रति अन्तर्राष्ट्रिय समुदायको उत्तिकै चासो थियो, किनकि विश्वमा एक थप विशालकाय कम्युनिस्ट पार्टीको उदय भएको थियो। सन् 1989देखि 1991का घटनाअघि विश्वका 45 भन्दा बढी देशमा सत्तारूढ कम्युनिस्ट पार्टी थिए। सोभियत सङ्घ, युगोस्लाभिया र चेकोस्लोभाकियाको विघटन र पूर्वी युरोपको पतनपछि विश्वमा सत्तारूढ कम्युनिस्ट पार्टीहरू 5 देश चीन, उत्तर कोरिया, भियतनाम, लाओस र क्युबामा सीमित भए। एकतापछि बनेको नेकपालाई चीन र भियतनामपछि विश्वकै तेस्रो ठूलो कम्युनिस्ट पार्टी मानियो। दक्षिण एसियामा भने पहिलो ठूलो कम्युनिस्ट पार्टीका रूपमा नेकपा देखियो। दक्षिण एसियाली कम्युनिस्ट पार्टीमा भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी सबैभन्दा ठूलो मानिन्थ्यो। तर पश्चिम बङ्गालमा 34 वर्ष र त्रिपुरामा 26 वर्षे लामो शासनपछि भाकपा मार्क्सवादी ओह्रालो लाग्न थालेको थियो। 2015को आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जितेको थियो। यतिखेर झन्डै 2/3 बहुमत नजिकको विशाल कम्युनिस्ट पार्टी तयार भएको थियो।